चाहिँ गरेका छैनौँ। हामी जनता समक्ष गएर तपाईँहरू नै हामी समिति, हामी नै जित्ने हो, हामी नै जाने हो, हामी नै प्रचार प्रसार गर्ने हो। हाम्रो चाहिँ त्यही छ। अरू हामीले अरू युद्ध स्तरमा, युद्ध स्तर केलाई भन्ने हो, तर हामी चाहिँ त्यसरी जनता समक्ष गएछौँ। हामी लगभग लगभग आचार संहिताले भ्याएसम्म प्रचार प्रसार गर्ने दिनसम्म हामी सबै जनताको घर दैलोमा पुग्छौँ, हामी वडावासीको।
हजुर हजुर। अनि यस बेला तपाईँहरू जुन जुन ठाउँमा पुग्नुभयो नि त्यो क्षेत्रको जनताहरूले के कस्ता प्रतिक्रिया राख्दै हुनुहुन्छ, जनताको माग चाहना के रहेछ?
जनतासँग धेरै अपेक्षा छ राजकुमारजी।
हजुर
अघि पुण्यजीले भन्नुभयो 15 वर्ष, लगभग 15 वर्षदेखि माथि स्थानीय निकायमा जनप्रतिनिधि विहीन भयो, जनताको काम गर्ने जनप्रतिनिधि रहेन।
हजुर हजुर
जनतासँग चाहिँ हिजो अहिले जनता कति रणभुल्लामा नि हुनुहुन्छ भने हिजो संविधान सभाको निर्वाचन अनि संसदीय निर्वाचनको कुरालाई ल्याएर अहिले स्थानीय निर्वाचनसँग जोडिराख्नु भएको छ।
हजुर
स्थानीय निकायको निर्वाचनलाई चाहिँ हामीले अब राज्यको पुनर्संरचना र सङ्घीयताको चाहिँ एउटा पहिलो खुड्किलो, पहिलो आधार चाहिँ स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनले चाहिँ जनतालाई संविधानको प्रत्याभूति पनि दियो। यो कुरा हामीले बुझाउनु जरुरी छ। हामीले मत माग्ने सँगसँगै हामी चाहिँ नेकपा एमालेको तर्फबाट हाम्रो टिमले चाहिँ जनतालाई तपाईँहरूको अधिकार चाहिँ प्रयोग गर्नुहोस् र स्थानीय निकायको निर्वाचन भनेको यो हो।
हजुर
स्थानीय निकायको निर्वाचनबाट छान्ने जनप्रतिनिधि नै भोलि तपाईँहरूको विकासको, तपाईँहरूको हरेक मुद्दाहरूको, तपाईँहरूको हरेक आशा अपेक्षाको सम्भव हो। त्यहाँ तपाईँहरूलाई त्यो क्षेत्रसम्म पुर्याउने, तपाईँहरूको आवाज पुर्याउने, तपाईँहरूको योजना टेबल गर्ने स्थानीय निकाय बन्दैछ। संविधानको पहिलो खुड्किलो हो स्थानीय निकायको निर्वाचन भनेको चाहिँ संविधानको कार्यान्वयनको जनताले पाउने प्रत्यक्ष हो। स्थानीय निकायको निर्वाचनपछि त राज्य आर्थिक रूपमा, सामाजिक रूपमा रूपान्तरण हुन्छ राजकुमारजी। यो एउटा यति महत्त्वपूर्ण घडी हो।
हजुर
यो बेलामा चाहिँ म पुण्यजीसँग नि यहीँ आग्रह गर्न चाहन्छु कि हामीले राजनैतिक स्वार्थ दाउपेच र हामीले भोट जनमत मागिराख्दाखेरि चाहिँ हामी एकअर्काको लागि कुनै बेला दुख्न पनि सक्छौँ, कुनै बेला हाँसेको मान्छे कुनै बेला रातो मुख पनि पार्न सक्छौँ यो निर्वाचनको दौरानमा हुने कुराहरू। तर हामीले जनतालाई जनताको अधिकारको प्रत्याभूति चाहिँ दिनुपर्छ, किनभने त्यो मत दिने अधिकार तपाईँ जनतामा के निराशा भइरहेको छ भने मत नदिने, प्रत्येक वर्ष हामीले पहिलादेखि भोट दिएकै हो त कसले के नाप्यो, जनताले के गर्यो, नामै तोकेर फलानुले के गर्यो, ढिस्काले के गर्यो।
हजुर हजुर हजुर
तर जनताले यो कुरा बुझिराख्नु भएको छैन कि यो संविधानको पहिलो कार्यान्वयन जनतासँग प्रत्यक्ष आइपुगेको आँगनमा घर दैलोमा आएको चाहिँ एउटा उत्सव हो, एउटा महान चाड हो। यो चाडलाई चाहिँ सदुपयोग गरौँ भन्ने कुराको चाहिँ जनतालाई अनुभूति गराउनु चाहिँ एकदम जरुरी छ र पुण्यजीलाई म यो आग्रह गर्दछु यो विषयमा चाहिँ।
हजुर। तपाईँहरूले हजुर पुण्यजीले के पाउनु भएको छ जनताहरूको खास छोटो रूपमा, अब किनभने हामीसँग समय साह्रै धेर छैन, अब छोटो रूपमा के कस्ता चाहिँ जनताहरूको रेस्पेक्टेसन पाउँदै हुनुहुन्छ?
जनताहरूले अब त्यही हो, अब जनप्रतिनिधि नभएको अवस्थामा अब नगरपालिकामा जाँदाखेरि उहाँहरूको कामहरू तत्काल नभएको अवस्था।
हजुर हजुर हजुर
अब यो यहाँहरूले हामीले स्थानीय निकायमा स्थानीय तहमा चाहिँ तपाईँहरूलाई हामीले जिताउँछौँ, हाम्रो जनताको घर दैलोमा तपाईँहरूले सहयोग गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने उहाँहरूको एउटा जिज्ञासा छ, अनुरोध पनि छ र उहाँहरूको साथ सहयोग आइरहेको छ।
हजुर हजुर हजुर। अब यो निर्वाचनको खर्चको सन्दर्भमा पनि कुरा आउँछ होइन, जस्तै अब निर्वाचन आयोगले त एउटा तोकेको छ, तर अब त्योभन्दा धेरै खर्च हुने जस्तो पनि कतिपय अवस्था देखिन्छ। हुन त अब त्यो हामीले त यहाँनिर आधिकारिक रूपमा जानकारी नआए कसले कति खर्च गर्यो भन्ने कुरा पनि आएन, यहाँहरूले दिनुभएको तथ्याङ्ककै आधारमा मात्रै हामी त बोल्ने हो। तैपनि त्यो खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? पार्टीले दिन्छ अथवा आफ्नो व्यक्तिगत अथवा समाज सम्पूर्ण टिम मार्फत कलेक्सन?
खर्चको सन्दर्भमा त अहिलेसम्म मेरो एक रुपियाँ पैसा खर्च भएको छैन।
हजुर
सबैजना साथीहरू अब हामी आफ्नो आफन्त इष्टमित्रकै घरमा गइरहेका छौँ, जसको घरमा गए हामीले त्यहाँ चिया खाएको छौँ।
हजुर हजुर
चिया खाएर गइदिनुहोस्, खाजा गइदिनुहोस् भनेर सबैजनाले भनिराख्नु भएको छ। हिजो पनि म गैरी गाउँ घुमेँ, उहाँ गैरी गाउँमा सबैले हामीलाई चिया दिनुभयो, खाजा दिनुभयो।
हजुर
एउटा पार्टीको विभेद राख्नु भएन, फल्ना पार्टीको भनेर। अब त्यो जनतामा यति सचेत भएछ, यति सचेत भएछ तपाईँको है, कङ्ग्रेसको जाँदाखेरि एमाले स्वागत गर्ने, एमालेको आउँदा कङ्ग्रेसले स्वागत गर्ने। अब हामीमा यति मानसिक विचार यति विकास भएछ, म अचम्म लागिरहेछ।
हजुर हजुर
हामीले अब अहिले खर्चको सन्दर्भमा त पार्टीले हामीलाई दिँदैन, पहिलो कुरो पार्टीले दिँदैन।
हजुर
अब पार्टीसँग के को पैसा हुन्छ, पार्टीसँग त पैसै हुँदैन।
हजुर हजुर
पहिलो कुरो त हामी नेपाली काङ्ग्रेसले लेभी उठाउँदैन, लेभी उठाउँदैन, कहाँबाट हामीसँग पैसा हुन्छ?
हजुर
पैसाको कुरोमा त हामी जिरो छौँ, जिरो छौँ।
हजुर
अब हामीले अब भोलिको खर्चको कुरामा अब यसो साथीभाइहरूले सहयोग गरे, कसैले झन्डा दिन्छु भनेको छ, कसैले उद्योगपति यसो ठेकेदारहरूले ल है झन्डा दिन्छु है मेरो तर्फबाट भनेको छ, यस्तैबाट हामीले सहयोग सङ्कलन गर्ने हो।
हजुर।
अब
नेकपा एमालेको तर्फबाट चाहिँ के छ?
निर्वाचन आयोगको आचार संहितालाई नै पालन गर्ने हो।
हजुर
अब वार्डकै सन्दर्भमा हामी आफ्नो गाउँमा छौँ, हाम्रो जनता समक्ष छौँ। खास खर्च कुरा गर्नुपर्छ होला जस्तो मलाई लाग्दैन। जनताको साथमै अब खर्च सबै कुराको पूर्वाधार हो नि।
हजुर
अब आफ्नो वार्डमा आफ्नो ठाउँमा चाहिँ हामीले खर्च कुन कुरामा खर्च गर्ने भन्ने कुरा अहिले हामी हाम्रो पार्टीको तर्फबाट चाहिँ यो कुरामा खर्च होला भन्ने हामीलाई लागेको छैन राजकुमारजी।
हजुर। अब यतिखेर हुन त तपाईँहरू दुवैजनाले अहिले होइन प्रशस्त मात्रामा जित्ने आधारहरू पनि प्रस्तुत गर्नुभयो र काम गर्ने कुरा पनि प्रस्तुत गर्नुभयो। जनताले ठ्याक्कै सुन्दाखेरि अब यतिखेर जो चाहिँ स्वतन्त्र रूपमा हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरू लगभग लगभग कन्फ्युजनमा पनि पर्नुभयो होला होइन। दुवैजनाको राम्रो राम्रो चाहिँ भिजनहरू छ, राम्रो राम्रो धारणाहरू छ, दुवैजना झट्ट हेर्दा पनि एउटा युवा वर्ग हुनुहुन्छ, सक्षम हुनुहुन्छ। यसो हुँदाखेरि अब तर पनि यदि अब हुन त अहिले यतिखेर तपाईँहरू दुईजनासँग मात्रै म कुराकानी गर्दैछु, यस बेला अन्य विभिन्न पार्टीको उम्मेदवारहरू पनि हामीलाई सुन्दै हुनुहुन्छ होला। मैले यसभन्दा अगाडि पनि उहाँहरूलाई जानकारी गराएँ, म पछि उहाँहरूलाई सम्पर्क गर्नेछु। तर तपाईँहरू दुईजनासँग मात्रै कुराकानी गर्दै गर्दाखेरि तपाईँहरू दुईमध्ये एकले हार्ने एकले जित्ने, अथवा मानिलिउँ न यतिखेर उहाँले जित्नुभयो तपाईँले चाहिँ हार्नुभयो मानिलिउँ भने त्यसपछिको तपाईँको हुन त त्यो कल्पना तपाईँ सायद यतिखेर गर्न चाहनुहुन्न, तर पनि मैले त्यो सिचुएसनमा पुऱ्याएँ, उहाँलाई पनि म पुऱ्याउँछु। त्यतिखेर कसरी एकले अर्कालाई सहयोग गर्नुहुन्छ, त्यो त्यतिखेर तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
हिजो हामी त्यो अधिकार नपाउँदा, त्यो जनताले त्यहाँ नपुर्याउँदा पनि हामी प्रत्यक्ष जनतासँग काम गरेको हो होइन।
हजुर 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 हजुर
अब म अवश्य जित्छु, मेरो शानदार जित छ, मेरो शानदार जित छ, मेरो जनताले मलाई चिनेको छ, मैले धेरै काम गरेको, जनताको धेरै काम गरेको छु, मेरो जित्ने आधार त्यो पनि हो र मलाई मत दिने आधार त्यो पनि हो।
हजुर हजुर हजुर
म सुख दुःख सबै हरेकको जनताको घरमा दैलोमा पुगेको छु।
हजुर
मैले नेपाली काङ्ग्रेसको मतले मात्रै जित्ने होइन, मलाई सामाजिक मतले जित्ने हेर्नुहोस्।
हजुर
पहिलो कुरो त मेरो त्यो एउटा खुड्किलो आधार छ र मैले हार्ने भन्ने त कल्पनै हुँदैन, हार्ने भन्ने कल्पनै हुँदैन।
हजुर हजुर
अब म जित्छु, यसपालि मेरो पालो आएको हो, मेरो देवेन्द्रजीभन्दा म अलिकति अगाडि छु, म सामाजिक क्षेत्रमा पनि अलिकति अगाडि छु, म अलिकति पछाडि आउनुभएको हो।
हजुर हजुर
मेरो आधार त्यो एउटा छ, म एकदम शानदार जित छ। म भोलि गएर म जितेर गए पनि म देवेन्द्र शर्मालाई राखेर उहाँहरू जस्तो एउटा विवेकशील बौद्धिक वर्ग युवाहरू राखेर यसमा सबै दलको मान्छेहरू राखेर वडा नागरिक मञ्च, नागरिक बुद्धिजीवी सबै राखेर मैले काम गर्ने बेलामा उहाँहरूलाई साथ सहयोग लिएर उहाँहरूको सल्लाह लिएर मात्रै म काम गर्नेछु।
हजुर। यतिखेर हुन त उहाँले जित्ने नै दाबी गर्नुभयो, मानिलिउँ पुण्य मुखियाले जित्नुभयो, तपाईँको जित्ने हार्नुभयो मानिलिउँ भने अथवा त्यतिखेरको तपाईँको चाहिँ कस्तो रहन्छ भन्ने बुझ्न खोजेँ मैले।
म चाहिँ सर्टकटमा भन्ने राजकुमारजी, यो कल्पना गर्न कठिन भन्नुभयो तपाईँले, तर कल्पना गर्दा हुन्छ।
हजुर
हामीले सोच्ने चाहिँ पुण्यजी र म त्यही फिल्डबाट आएको हिजोको साथी भएको कारणले उहाँको जित मेरो जित, मेरो उहाँको हार मेरो हार। त्यसो हुँदाखेरि हामीले सोच्ने चाहिँ अहिले हामी को जित्ने को हार्ने भन्ने नसोचौँ, जसले जिते पनि हाम्रो जित हो, यो कुरा सोच्नुपर्छ।
हजुर हजुर हजुर
हामी गाउँ छोडेर, सहर छोडेर, यो ठाउँ छोडेर, वडा छोडेर हामी कतै नजाने भएको हुनाले मैले जिते पनि उहाँको जित हो, किन हामी सधैँ साथ रहने हो।
हजुर हजुर
हरेक कुरामा हरेक मुद्दामा हामी साथ रहनैपर्छ। र उहाँले हार्नुभयो अथवा उहाँले जित्नुभयो, मेरो हार म ठान्ने छैन, उहाँलाई म सपोर्ट गर्नेछु।
हजुर
र उहाँले मैले जितेँ भने उहाँले सर्वस्वीकार्य रूपमा मेरो जित भनेर लाग्नुहुन्छ। यो हामी दुईको अलरेडी यो प्रतिबद्धता नै भइसक्यो हो कि।
हजुर हजुर
यो विषयमा अब अरू थोरै टाइम छ भने अलिकति चाहिँ भन्छु म, यो अपिल सायद उहाँले पनि चान्स पाउनुहुन्छ है।
हजुर हुन्छ, थोरै थोरै। हजुर
के अरे हामी वडावासीहरू समक्ष पुग्दैछौँ, सिक्दैछु, म चाहिँ सिक्दैछु।
हजुर
अहिले पुण्यजीले पनि भन्नुभयो मभन्दा उहाँ माथि हुनुहुन्छ, उमेरले पनि माथि हुनुहुन्छ, अरू कुराले पनि माथि हुनुहुन्छ, म उहाँलाई यो कुरामा मान्दछु। तर म सिक्दैछु। त्यो ठाउँसम्म पुग्नलाई चाहिँ सबैको साथ सहयोग, यो क्षेत्रमा यो वार्डमा चाहिँ धेरै त्यस्तो व्यक्तित्वहरू हुन्छ, हरेक क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सबैको साथ सहयोग लिएर उहाँहरूले मलाई दिएको मार्ग निर्देशनअनुसार र पार्टीको एजेन्डा अनुसार अनि हाम्रो समग्र टिमको एजेन्डा अथवा टिमको सपोर्ट अनुसार हामी अगाडि बढ्नेछौँ। जनतालाई चाहिँ म वडावासीहरूलाई वडा नम्बर 9का एउटा समृद्ध वार्ड बनाउने परिकल्पनामा रहनुभएका सम्पूर्ण वडावासीहरूलाई चाहिँ हाम्रो 7वटा सूर्यमा मतदान गरिदिनु होला, हामीलाई अत्यधिक बहुमतले जिताइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
पुण्यजी यस बेला के भन्नुहुन्छ अन्त्यमा?
म अब मैले यहाँलाई अघि पनि भनिसकेँ, भोलि गएर म एकदम मेरो जित सुनिश्चित छ, नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ। नेपाली काङ्ग्रेसले काम राम्रो गरेको छ जनताकोसँग। अब यो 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 क्षेत्र चाहिँ तपाईँको हाम्रो नेपाली काङ्ग्रेसको सांसद नभएको क्षेत्र हो र पनि हामीले एउटा हरेक एउटा नागरिक पार्टीको सदस्यताको र एउटा सम्पूर्ण यो क्षेत्र नम्बर 1 मात्रै नभएर म नभनौँ, हाम्रो नगरपालिकाभरि हामी सम्पूर्ण जनताको घर दैलोमा पुगेको छौँ र हामीले एउटा उहाँहरूको मन जितेको छौँ र हामी भोलि भोट जित्छौँ, जितेर हामी भोलि जनताको काम गर्नेछौँ। अब मेरो प्रतिबद्धता र सम्पूर्ण वाडावासी र नगरवासीलाई नै हाम्रो सातैवटा रूपको चिन्हमा यहाँहरूको अमूल्य मत जाहेर गरेर हामीलाई जिताउनुहोस्। हामी अवश्य तपाईँहरूको घर दैलोमा आएर तपाईँहरूको सुख दुःख बुझेर तपाईँहरूलाई परेको पिर मार्कालाई बुझेर हामी सहयोग गर्नेछौँ, जनताको काम गर्नेछौँ, अहोरात्र खट्नेछौँ र हिजो पनि खटेको छौँ भन्ने चाहन्छु म।
हजुर हुन्छ, हामी लगभग कुराकानीको अन्त्यमा आएछ। तपाईँको केही छ अर्को?
अन्त्यमा म रेडियो फिकलप्रति आभार व्यक्त गर्न चाहन्छु अनि सम्पूर्ण वडावासीलाई फेरि एकचोटि हामीलाई प्रेरणा दिनुहोला, माया गरिदिनु होला, साथ दिनुहोला, अवश्य जिताउनु होला, यही भन्न चाहन्छु।
तपाईँको?
मेरो तर्फबाट या मेरो व्यक्तिगत तर्फबाट या पार्टीको तर्फबाट रेडियो फिकललाई मेरो पार्टीको कुरा, मेरो उम्मेदवारको एउटा प्रतिबद्धता, हामी एउटा टिमको प्रतिबद्धतालाई जनताको सामु पुर्याइदिनु भयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट धन्यवाद। र सम्पूर्ण वाडावासीलाई मलाई जिताइदिनुहोस् यसपालि। म पुण्य मुखिया हो, तपाईँहरूको काम हिजो मैले जनताको काम गरेको छु, फेरि पनि म आएर तपाईँको घर दैलोमा आएर काम गर्नेछु। हाम्रो वार्डको सम्पूर्ण, हाम्रो वार्डको चारैवटा उम्मेदवारीलाई जिताउनुको साथै हाम्रो नगरकै मेयर समेतलाई जिताउनुहोस्, हामी काम गर्नेछौँ। यहाँहरूलाई मेरो हार्दिक अनुरोध।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब स्वतन्त्र र निष्पक्ष हिसाबबाट र एउटा एकअर्कामा टिमवर्कको साथ नै अगाडि बढ्नुहोस्। अब दुवैजनालाई मेरो तर्फबाट चाहिँ संयुक्त रूपमा साझा शुभकामना। हामी समाचार आदि जति हुन्छ त्यति समाचार छोड्नेछौँ।
धन्यवाद।
आजको अङ्कबाट नेपाली काङ्ग्रेसको तर्फबाट वार्ड नम्बर 9 सूर्योदय नगरपालिकाको उम्मेद्वार पुण्य मुखिया र नेकपा एमाले वार्ड नम्बर 9 को उम्मेद्वार देबेन्द्र शर्मा दुवैजनालाई धन्यवाद र प्रविधि कक्षमा रहेर साथ दिने सबिनाजीलाई धन्यवाद भन्दै म राजकुमार यो विशेष संवादबाट बिदा लिन्छु र यसको पुनः प्रसारण भोलि बिहान 8 बजेको समाचारपछि तपाईँले सुन्न सक्ने पनि जानकारी गराउँछु। नमस्कार।